नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री निरन्तर अनुपस्थित भएपछि सभामुख अर्यालको फेरियो बोली, जवाफ दिन रुलिङ, सांसदसँग प्रश्नोत्तरको मिति तय।
धर्म सम्बन्धी मामिलाले कंग्रेस इतर पक्षभित्र विवाद, असोजमै महाधिवेशन गराउने संस्थापनको दावी, रासोपा होमियो चुनावमा।
बैंकिङ क्षेत्र मुद्दा र पक्राउको त्रासमा कर्जा प्रवाह ठप्प हुने जोखिम, खानतलासीमा फेरि चुक्यो मोरङ प्रहरी।
इन्डोनेसियामा भूकम्पका कारण 12,000 भन्दा बढी विस्थापित, लगातारको पराकम्पले मानिसहरू घरबाहिरै रात काट्न बाध्य।
र पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोले 2027 पछि फुटबलबाट सन्यास लिने।
समाचार अब विस्तारमा। प्रतिनिधि सभामा लामो समयदेखि अनुपस्थित हुँदै आएका प्रधानमन्त्री बालेन्द्र शाहले अब भने संसदको रोस्टरमा उभिएर सांसदका प्रश्नहरूको जवाफ दिनुपर्ने भएको छ। सभामुख टीपी अर्यालले प्रधानमन्त्री शाहलाई 10 भदौमा प्रतिनिधि सभा बैठकमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन रुलिङ गर्नुभएको छ। प्रधानमन्त्रीले प्रत्येक महिना पहिलो साताको एक दिन सांसदका प्रश्नको जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था उल्लङ्घन गरिरहेको अवस्थामा सभामुख अर्याल रुलिङ गर्नुपर्ने अवस्थामा पुग्नु भएको हो। 17 जेठमा प्रतिनिधि सभामा प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि नै सांसदहरूले संसद आएर स्पष्टीकरण दिनुपर्ने माग गर्दै आएका थिए। वैशाख अन्तिम साता भएको नीति तथा कार्यक्रममाथि छलफलमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग सांसदहरूले गर्दा प्रधानमन्त्री शाहले व्यवस्था गर्नुभएको थियो। त्यति बेला पनि विपक्षी दलका सांसदहरूले सभामुखसँग रुलिङको माग गरेका थिए, तर रुलिङ भएन। 17 जेठमा प्रतिनिधि सभामा उपस्थित भएर 81 सांसदहरूसँग प्रश्नोत्तर गरेका प्रधानमन्त्री शाह त्यसपछि एकैचोटि 30 असारमा मात्र संसद पुग्नु भएको थियो। त्यसयता उहाँ बैठकमा अनुपस्थित हुनुहुन्छ। 17 जेठको अभिव्यक्ति र सरकारको कामकाजका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै विपक्षी दलका सांसदहरूले निरन्तर आवाज उठाउँदै आएका थिए। हिजोको बैठकको सुरुमै विगतका बैठकमा चाहिँ विपक्षी दलका सांसदहरू सीटबाट उभिएका थिए। सभामुखले यसअघिका बैठकमा चाहिँ विपक्षी दलका सांसदलाई बोल्न समय तोक्नु भएन। त्यसपछि पनि विपक्षी दलका सांसदहरू बस्न मानेनन्। त्यसपछि सभामुख अर्यालले रुलिङ गर्नुभयो। त्यसै प्रतिनिधि सभाको हिजोको बैठकको सुरुमा त्यसरी प्रधानमन्त्रीका नाममा निर्देशन जारी गरेका सभामुखले बैठकको अन्तिममा भने प्रधानमन्त्री कहिले आउनुपर्ने भन्ने मिति नै तोक्नुभयो। प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 10 भदौको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। बैठकको अन्तिममा सभामुख अर्यालले घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको कम्तीमा एक सदस्यको एक प्रश्न सुनिश्चित गरिने सभामुख अर्यालले बताउनु भएको छ। सोमबारको बैठकमा रासोपाका शीर्ष नेताहरू सभापति रवि लामिछाने, महामन्त्री विपिन आचार्य, दलका उपनेता गणेश पराजुली, मुख्य सचेतक कविन्द्र बुर्लाकोटी लगायत उपस्थित थिए। प्रधानमन्त्री निरन्तर अनुपस्थित भएपछि संसद आउन सभामुखले तोके मिति। आजको कान्तिपुरमा समाचार छ।
अदालतमा विचाराधीन मुद्दालाई आधार बनाउँदै पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको समूहले महाधिवेशनका सम्पूर्ण कार्यतालिका स्थगन गर्नुपर्ने भनिरहेको बेला कांग्रेस संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले तोकिएका मितिमा महाधिवेशन गर्ने निर्णय लिएको छ। केन्द्रीय महाधिवेशन आगामी 16 देखि 19 असोजमा गर्ने निर्णय कांग्रेसले गत चैतमा गरेको थियो। कांग्रेस संस्थापनले 24 साउनदेखि चलेर सोमबार सकिएको कार्यसमिति बैठकका निर्णय सार्वजनिक भने गरेको छैन। निर्णयबारे औपचारिक जानकारी मंगलबार सार्वजनिक गरिने सभापति गगन थापाले बताउनु भएको छ। उहाँले संविधान र पार्टीको विधान अनुसार तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने बाध्यता रहेकोले असोजमै केन्द्रीय महाधिवेशन हुने बताउनुभयो। देउबा समूह भने यही बेला हिन्दू धर्मका विषयमा लिएको नीतिलाई लिएर विवाद सुरु भएको छ। यही मतभेदका कारण अब कसरी अघि बढ्ने भन्नेमा समूहभित्रै अलमल देखिएको छ। देउबा समूहका नेता मिन विश्वकर्माले धर्मका विषयमा अलमल भए पनि अरू विषयमा समस्या नभएको दावी गर्नुभयो। धर्म सम्बन्धी विषयमा समझदारी जुट्न नसक्दा राष्ट्रिय भेलाको निष्कर्षको अन्तिम दस्तावेज आउन नसकेको उहाँले बताउनुभयो। 29 देखि 31 साउनको राष्ट्रिय भेला समापनका क्रममा हलबाट पारित गर्नको लागि सुरुमा नै 20 बुँदे निष्कर्ष तयार पारिएको थियो। त्यसमा 16 नम्बर बुँदा बाहेक सबै विषयमा सबै नेताको सहमति थियो, तर 16 नम्बरमा भएको धर्म सम्बन्धी व्यवस्थामा राखिएको विषय देउबाले रुचाउनु भएन। त्यसपछि 5 बुँदे प्रस्ताव तयार पारिएको थियो, जसमा संविधानमा रहेको धर्म निरपेक्षता सम्बन्धी व्यवस्था संशोधन गर्ने आशयबाट सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने उल्लेख गरिएको थियो। त्यसमा कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, मिन विश्वकर्मा लगायत नेताहरूले असहमति जनाएका थिए। देउबा पक्षको भेलाले पूर्व सभापति देउबाकै नेतृत्वमा कांग्रेसको 15औं महाधिवेशन हुनुपर्ने निर्णय गरेको छ। भेलाको यो निर्णयलाई लिएर पनि देउबा पक्षभित्र मतभेद देखिएको नेताहरूको भनाइ छ। देउबाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय लिएपछि उक्त समूहको राष्ट्रिय भेला आयोजक समिति संयोजक रहेका नेता शशाङ्क कोइरालाले सभापतिमा गगन थापालाई स्वीकारेर अघि बढ्न चाहेको प्रतिक्रिया दिनुभएको छ। त्यसको लागि नेता देउबा र सभापति थापाबीच तत्काल संवाद आवश्यक रहेको समेत उहाँले बताउनुभयो। सभापति थापा र देउबाबीच मंगलबार संवाद हुने सम्भावना रहेको पनि नेताहरूको भनाइ छ। विशेष महाधिवेशन र त्यसपछि निर्वाचित सभापति थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्न सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन गर्ने आदेश 21 साउनमा आएपछि देउबा पक्षको बार्गेनिङ शक्ति बढेको छ। त्यस अघिसम्म देउबा पक्षले विशेष महाधिवेशनमा असहमति रहेका र केही कार्यसमिति बाहिर रहेका नेताहरूको सामूहिक समायोजनको माग उठाउँदै आएको थियो। कांग्रेस संस्थापनले असोजमै महाधिवेशन गराउने, देउबा पक्षमा धर्म सम्बन्धी मामिलाले विवाद। आजको कान्तिपुरमा समाचार छ।
स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिन 9 महिना बाँकी रहँदै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचन तयारीमा प्रवेश गरेको छ। रासोपाले उम्मेद्वार छनौटका लागि सोमबार हिजो मात्रै क्यान्डिडेट क्लब घोषणा गरेको छ। तर यति बेला विपक्षी दल भने पार्टी पुनर्गठनको बहस र गुटगत समीकरणमा अल्झिएका छन्। आगामी निर्वाचनलाई केन्द्रमा राखेर उम्मेद्वार छनौट, संगठन विस्तार र नागरिकसँग प्रत्यक्ष संवादका कार्यक्रम अघि बढाइरहेको रासोपाले क्यान्डिडेट क्लब मार्फत सम्भावित उम्मेद्वार पहिचान गर्ने र स्थानीय तहसम्म पार्टीको उपस्थिति विस्तार गर्ने रणनीति अघि सारेको हो। पार्टी सभापति रवि लामिछानेले पार्टी केन्द्रीय कार्यालयमा सोमबार हिजो आयोजित कार्यक्रममा क्यान्डिडेट क्लबको घोषणा गर्दै आगामी स्थानीय तह निर्वाचनका लागि गाउँपालिका तहमा उम्मेद्वारको आवेदन खुला गरेको घोषणा गर्नुभएको हो। सभापति लामिछानेका अनुसार रासोपाले मोबाइल एप आरएसपी एप मार्फत पहिलो चरणमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य पदमा उम्मेद्वारको आवेदन खुलाएको हो। 3 वर्षअघि जलेश्वर बैठकबाट क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा सार्वजनिक गरेको स्मरण गर्दै सभापति लामिछानेले कुनै व्यक्ति उम्मेद्वार हुन योग्य छ कि छैन, कानूनी झमेला, आर्थिक वा सामाजिक अप्ठ्यारा, पारिवारिक झमेला छन् कि छैनन् भनेर क्यान्डिडेट क्लबले हेर्ने बताउनुभयो। सभापति लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन नदिई कोही पनि उम्मेद्वार बन्न नसक्ने र कसैले तपाईँ नै उम्मेद्वार हो भनेर आश्वासन दिएको छ भने त्यो भर नपर्ने स्पष्ट पार्नुभयो। रासोपाले संसद बैठकलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले आफ्ना सांसदहरूलाई बैठकमा अनुपस्थित हुने वा बैठक छाड्नुपर्ने अवस्थामा आवेदन अनिवार्य गरेको छ। यसैबीच संघीय निर्वाचनमा धक्का बेहोरेका विपक्षी दलहरू भने चुनावी तयारीभन्दा पनि आन्तरिक विवाद व्यवस्थापनमै केन्द्रित छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसको वैधानिकताको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। जेनजी आन्दोलन, प्रधानमन्त्रीबाट केपी ओलीको बलपूर्वक बहिर्गमन र संघीय निर्वाचनमा कमजोर परिणामपछि संघीय संसदको दोस्रो शक्ति एमालेमा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तातेको छ। तर गत मङ्सिरमा विशेष महाधिवेशनबाट तेस्रो कार्यकालका लागि अध्यक्ष बनेका ओली नेतृत्व हस्तान्तरण गर्नेहरूप्रति कठोर रूपमा प्रस्तुत हुनुभएको छ। संसदको तेस्रो शक्ति नेकपाका लागि निर्वाचनभन्दा प्रदेशमा सत्ता समीकरण, पार्टी कार्यक्रम र विवाद प्राथमिकतामा परेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दिपेश घिमिरेले पुराना दल आन्तरिक द्वन्द्वमा फँसेका बेला रासोपा फेरि उच्च मनोबलका साथ अघि बढेको बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकका सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई धमाधम पक्राउ गरी अनुसन्धान गर्ने र मुद्दा चलाउने क्रम बढाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र प्रभु बैंक सहितका सञ्चालकमाथि अहिले पनि मुद्दा चलिरहेको छ। एनआईएमबीले स्मार्ट टेलिकमको कर्जा असुलीका क्रममा गरेका कामलाई लिएर सीआईबीले ठगी, अपराध संगठित अपराध र बैंकिङ कसुर सम्बन्धी अनुसन्धान अघि बढाएकोमा गम्भीर आपत्ति जनाएको छ। बैंकले प्रचलित कानून, नेपाल राष्ट्र बैंकको निर्देशन र बैंकिङ अभ्यास अनुसार नै कर्जा असुली अघि बढाएकोले यी आरोपहरू निराधार रहेको जिकिर गरेको छ। बैंकका अनुसार स्मार्ट टेलिकमले कर्जा नतिरेपछि सुरक्षित कारोबार ऐन 2063 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम दूरसञ्चारका उपकरण, टावर लगायतका सम्पत्ति लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाएको हो। त्यसअघि 35 दिने र 15 दिने लिलामी बिक्रीको सूचना प्रकाशित गरिएको बैंकको दावी छ। लिलामबाट प्राप्त रकम मध्ये उपकरण तथा टावर जडित घर जग्गा धनीलाई बुझाउनुपर्ने भाडा र विद्युत महसुल बापत करिब 38 करोड रुपियाँ छुट्याएर बैंकको अर्नेस्ट मनी अक्सन अकाउन्टमा सुरक्षित राखिएको छ। घर जग्गा धनीलाई तिर्नुपर्ने आधिकारिक प्रमाण नआएसम्म रकम वितरण गर्न नमिल्ने भएकोले सो रकम खातामै रहेको र सीआईबीले उक्त खाता रोका गरेको बैंकले जनाएको छ। मुद्दा र पक्राउको त्रासमा बैंकिङ क्षेत्र शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।